कहिले पनि हानि नगर्ने, मान्छे र सम्पूर्ण प्राणीहरूको चाहिँ कल्याण गर्ने एउटा सम्पूर्ण साधनहरूमध्येमा एकदमै महत्त्वपूर्ण साधन हो। 1 देखि 3 महिनाको बिचमा उहाँहरूले राम्रो योग शिक्षक बन्न सक्नुहुन्छ र आफ्नो क्षमता अनुसारको उहाँहरूले चाहिँ आर्जन पनि गर्न सक्नुहुन्छ। तिर गइरहेको माइन्डको पावर भनेको एकदमै लो हुन्छ। यसले कुनै पनि शिकार गर्न सक्दैन, कुनै पनि गोललाई एचिभ गर्न सक्दैन। त्यो 10तिर गइरहेको माइन्डलाई एकै ठाउँमा ल्याउनु भयो भने तपाईँको माइन्ड एटम जस्तै पावरफुल हुन्छ। मेडिटेसन भनेको योगको एउटा अङ्ग हो, सातौँ अङ्ग हो, जसलाई हामी ध्यान भन्छौँ। र यो हामी योगभन्दा पछाडि गर्छौँ, किनकि आसनभन्दा पछाडि गर्छौँ। जब तपाईँ आसन गर्दै प्राणायाम गर्दै धारणामा पुग्नुहुन्छ, धारणामा पुगिसके पछाडि तपाईँ चाहिँ मेडिटेसनको लेभलमा पुग्नुहुन्छ। त्यस पश्चात मेडिटेसन भनेको योगको एउटा अङ्ग हो, सातौँ अङ्ग हो, जसलाई हामी ध्यान भन्छौँ। र यो हामी योगभन्दा पछाडि गर्छौँ, किनकि आसनभन्दा पछाडि गर्छौँ। जब तपाईँ आसन गर्दै प्राणायाम गर्दै धारणामा पुग्नुहुन्छ, धारणामा पुगिसके पछाडि तपाईँ चाहिँ मेडिटेसनको लेभलमा पुग्नुहुन्छ। त्यस पश्चात तमतमायार भए तब मैले योग गरेँ।
अहिलेसम्म यहाँले कतिजनालाई योग सिकाइसक्नु भएको छ?
लगभग अहिलेसम्ममा हामीले 2 वर्षको अन्तरालमा 100 जनाभन्दा बढीलाई चाहिँ योग सिकाइसकेका छौँ। र योग सिकेका, हामीबाट योग सिकेका विद्यार्थीहरू विदेशमा योग गुरुको रूपमा पनि योग सिकाउन गइरहनु भएको छ। योभन्दा अगाडि ट्रेन्ड के थियो भन्दाखेरि नेपालीहरू विदेशमा जानु पर्यो भने, कामको लागि जानु पर्यो भने मजदुरको रूपमा जानुहुन्थ्यो भने अब गुरुको रूपमा गएर एउटा सम्मान पनि पाउनु भएको छ। यो trend.
You are watching Latest Nepal.
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ योगी याम रूपक। उहाँको बारेमा यहाँलाई के कति थाहा छ, थाहा छैन भने म बताइहाल्छु उहाँको बारेमा। अहिले हामी यति बेला अष्टाङ्ग योग ज्याथा थमेलमा आइपुगेका छौँ। उहाँ चाहिँ अष्टाङ्ग योगका सञ्चालक पनि हुनुहुन्छ। 75 जिल्लामै उहाँले चाहिँ योग सिकाइसक्नु भएको छ भने 7वटा भन्दा बढी देशमा चाहिँ साइकल चढेर योगको बारेमा जानकारी दिँदै हिँड्नु भइसकेको छ, होइन त?
हजुर,
यो योग चाहिँ तपाईँलाई किन गर्नुपर्छ भनेर लागेर यो योग क्षेत्रमा लाग्नुभयो, बताइदिनु न।
विशेष गरेर योग भनेको एउटा जीवन रूपान्तरण गर्ने, एउटा सामान्य मान्छेलाई चाहिँ एउटा महामानवसँग पुर्याउने एउटा चाहिँ ठुलो एउटा साधन हो। अहिलेको समयमा मान्छेहरूले जुन विज्ञानको प्रगति गरिरहेका छन् त्यसको के छ साइड इफेक्टहरू धेरै किसिमका चाहिँ नि नराम्रा पक्षहरू पनि छन्। तर हाम्रा पूर्वज ऋषिमुनिहरू योगीहरूले विकास गरेको योग भनेको महत्त्वपूर्ण साधन हो र यसलाई चाहिँ आफ्नो जीवनमा उपयोग गर्न सकियो भने हाम्रो जीवन चाहिँ धन्य हुन्छ, सफल हुन्छ, स्वस्थ हुन्छ भन्ने कुरा जुन कुरा जब मैले बुझेँ तब चाहिँ म योग गर्न चाहिँ तमतमायार भएँ, तब मैले योग गरेँ।
अहिलेसम्म यहाँले कतिजनालाई योग सिकाइसक्नु भएको छ?
लगभग अहिलेसम्ममा हामीले 2 वर्षको अन्तरालमा 100 जनाभन्दा बढीलाई चाहिँ योग सिकाइसकेका छौँ। र योग सिकेका, हामीबाट योग सिकेका विद्यार्थीहरू विदेशमा योग गुरुको रूपमा पनि योग सिकाउन गइरहनु भएको छ। योभन्दा अगाडि ट्रेन्ड के थियो भन्दाखेरि नेपालीहरू विदेशमा जानु पर्यो भने, कामको लागि जानु पर्यो भने मजदुरको रूपमा जानुहुन्थ्यो भने अब गुरुको रूपमा गएर एउटा सम्मान पनि पाउनु भएको छ। यो ट्रेन्ड चाहिँ फेरिँदैछ। हामीले चाहिँ अहिले लगभग 2 वर्षको अन्तरालमा 100 जनाभन्दा बढीलाई योग सिकाइसकेका छौँ।
पक्कै पनि यो गर्व गर्नुपर्ने विषयवस्तु रहेको छ, होइन? अब नेपालीहरू योग सिकाउन देशमा होइन विदेशमा पनि तयार छन्।
हजुर,
नेपालमा चाहिँ के छ अवस्था, मान्छेहरू कतिको अवेर छन् त योग सिक्नुपर्छ भनेर तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ?
नेपालमा एकदमै मलाई अवेर भएको जस्तो अहिले महसुस भइरहेको छ, किनकि गाउँ गाउँमा, सहर सहरमा, अहिले स्कुल कलेजमा पनि मान्छेहरूले चाहिँ नि योगलाई प्रायोरिटी दिइरहेका छन्। जब नेपालमा राष्ट्रिय योग दिवस मनाइएको थियो त्यसको केही समय पछाडि नै अन्तर्राष्ट्रिय योग दिवस पनि हामीले मनाउन थाल्यौँ। तब नेपालका हरेक ठाउँमा चाहिँ योगको सन्देश गइरहेको छ। विशेष गरेर महिला, पुरुष, रोगी, वृद्ध वृद्धाहरूले चाहिँ योगलाई चाहिँ अपनाएको पाउँछौँ हामीहरू। तैपनि कतिपय मान्छेहरूले चाहिँ योगलाई नबुझेर चाहिँ नि योगको ठाउँमा जिम, अरू नै स्पोर्टलाई चाहिँ नि गरिरहेका पनि छन्। तथापि युवावर्गहरूमा अहिले शारीरिक मानसिक फाइदाको लागि चाहिँ योग गर्ने चलन एकदम बढेको छ।
योग भन्ने बित्तिकै हाँस्ने समय पनि थियो कुनै एउटा समय, होइन त?
हजुर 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 हजुर,
अहिले चाहिँ त्यो समय रहेन अब।
अहिले पनि छ। मान्छेहरू हाँस्छन्, आफूलाई खुसी महसुस गर्छन्, स्वतन्त्र महसुस गर्छन्। हाँसो त योगको एउटा पाटो नै भइहाल्यो।
होइन, योगलाई नबुझेर नि योग गरेको देखेर के गरे होला भनेर चाहिँ अलिकति हाँस्ने प्रचलन, यो गर्नुहुन्न भन्ने पनि त मान्छेहरू थिए नि कुनै समयमा, होइन?
पक्कै पनि। हजुर, कुनै समयमा मान्छेले नबुझेर हाँसेका होलान्, तर जो मान्छेले बुझे बुझेर हाँस्दैछन्।
अहिले बुझेर हाँस, पक्कै पनि अहिले योग बुझेर हाँस्दैछन्।
हजुर हजुर हजुर,
योगले मान्छेलाई हरेक क्षेत्रमा फाइदा गर्छ, बेफाइदा केही छ योगको?
योगको त्यस्तो कुनै बेफाइदा छैन, तर कुनै पनि कुरा नजानिकन गऱ्यो भने त्यसको पक्कै पनि बेफाइदा हुन्छ। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि योग टेलिभिजन हेरेर, युट्युब हेरेर गर्नुभन्दा पनि कुनै योग्य गुरु कहाँ, योग प्रशिक्षक कहाँ गएर सिकेर चाहिँ गर्नु चाहिँ लाभदायक हुन्छ। त्यत्तिकै हेरेको भरमा गर्दाखेरि चाहिँ त्यसका साइड इफेक्टहरू पनि धेरै मानिसहरूमा अहिले आइरहेका छन्, त्यस्तो पनि आउन सक्छ। त्यसबाट चाहिँ हामी सावधान हुनुपर्छ।
भनेपछि युट्युब र टिभी हेरेर योग सिक्न सकिँदैन।
सकिँदैन, किनकि कतिपय युट्युब र टेलिभिजनमा आएका प्रोग्रामहरू व्यापारिक प्रयोजनका लागि हुन्छन् या सिकाउनको लागि आएका भए पनि त्यसमा पूर्ण रूपमा चाहिँ हामीले चाहिँ त्यसमा लर्निङ गर्न सक्दैनौँ।
अब यहाँले योगको बारेमा त भनि नै हाल्नुभयो। योग चाहिँ अब विभिन्न रोग लागेका मान्छेहरूले, सबै खाले रोग लागेका मान्छेले गर्न सक्छन् कि रोगै पछि फरक फरक हुन्छ योगको चाहिँ आसनहरू?
वास्तवमा त योग त रोगी मान्छेले गर्ने कुरा होइन, किनकि पतञ्जलि योग सूत्रमै भनेको छ अथ योगानुशासनम। योग भनेको अनुशासन हो। अनुशासनमा भएपछि जो मान्छे पनि स्वस्थ हुन्छ र स्वस्थ मान्छेले नै मुक्तिसम्मको यात्रा गर्नको लागि योग गर्ने हो। स्वस्थ हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो? योग गर्ने हो। रोग लागिसके पछाडि चाहिँ हामीले के गर्नु पर्यो? उपचार गर्नु पर्यो। तर आजकल के भएको छ भन्दा योगको एरिया ठुलो भएको हुनाले रोग लागेको मान्छेलाई पनि निरोग बनाउनको लागि थेरापेटिक योग भनेर अहिले प्रचलनमा आइरहेको छ। उनीहरूलाई चाहिँ नर्मल योग होइन, थेरापी योग चाहिँ हामीले गर्न सक्छौँ।
थेरापी योग गर्न सकिन्छ, नर्मल योग चाहिँ रोग लागेका व्यक्तिले गर्न सक्दैनन्।
सक्दैनन्। Yoga teachers training, regular योग क्लासहरू चाहिँ नर्मल व्यक्तिको लागि हो भने रोग लागेको मान्छेहरूको लागि चाहिँ थेरापेटिक योग।
रोग भन्नाले अब कस्तो रोग लागेका मान्छेले चाहिँ योग, सामान्य रोग योग गरे पनि फरक पर्दैन।
जस्तै कि अब नर्मल, जस्तै कि लाइफ स्टाइलसँग रिलेटेड डिजिजहरू हुन्छन्, कतिपय लाइफस्टाइल नमिलेर लागेका रोग समस्याहरू भए, जस्तै कि high blood pressure, diabetes, sugar होइन, यस्ता समस्याहरू भए, तनावहरू भए, फ्रस्ट्रेसनहरू भए, यस्ता चाहिँ शारीरिक र मानसिक समस्याहरूको लागि चाहिँ योग रामबाणै हुन्छ।
कसैलाई ब्लड प्रेसर हुन्छ,
त्यस्तो अवस्थामा हामी गर्न सक्छौँ र कतिपय एक्सिडेन्टल केसहरूमा चाहिँ योगले काम गर्दैन।
जस्तै अब पछिल्लो समय त मान्छेहरूलाई क्यान्सर पनि लागेको छ, धेरै खाले क्यान्सर, जस्तै पाठेघरको क्यान्सर, स्तन क्यान्सर लगायतका विभिन्न शरीरका अङ्ग अङ्गहरूमा मान्छेहरूलाई क्यान्सर हुन थालेको छ। क्यान्सर लागेका मान्छेले योग गर्न सक्छन्?
क्यान्सर लागेको मान्छेले योग गर्न सक्छन्, प्राणायाम गर्न सक्छन्, ध्यान गर्न सक्छन्, तर यसैबाट क्यान्सर ठिक हुन्छ भनेर हामी भन्न सक्दैनौँ। तर यसले के गर्छ, म्यानेज गरिदिन्छ। त्यो हेल्थलाई म्यानेज गरेर क्यान्सरका सेलहरूलाई चाहिँ बढ्न नदिनको लागि चाहिँ यसले एकदमै ठुलो भूमिका खेल्न सक्छ। त्यसकारण योगलाई तपाईँले प्रायोरिटीमा चाहिँ नि मेन थेरापीको रूपमा होइन, मेन ट्रिटमेन्टको रूपमा होइन, एउटा चाहिँ सहायक चिकित्साको रूपमा, सहायक ट्रिटमेन्टको रूपमा चाहिँ राख्न सक्नुहुन्छ।
पक्कै पनि। र अब पछिल्लो समय मान्छेहरू जिम धाउने प्रचलन पनि बढ्दैछ, झ्याप्प बडी लाउने हो भने त जिममै जानु पर्यो। के योगबाट सम्भव छ यो?
हजुर हजुर, पक्कै पनि जिमले चाहिँ शारीरिक बडी झ्याप्प देला, तर शारीरिक बडीभन्दा जहिले पनि मेन्टल बडी स्ट्रङ हुन्छ, पावरफुल हुन्छ। त्यसकारण तपाईँको बडी कस्तो हुन्छ होइन, कस्तो साइजको बडी बनाउने त्यो महत्त्वपूर्ण होइन, तपाईँको मेन्टल चाहिँ साइज, तपाईँको मेन्टल फिटनेस कति छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि योगबाट कोही मान्छे मोटाउन चाह्यो अथवा पातलो हुन चाह्यो भने सक्दैन भन्न खोज्नु भएको हो?
सक्छ मान्छेहरू मोटाउन र दुब्लाउन चाहन्छ, तर जीवनको मेन समस्या मोटाउनु र चाहिँ दुब्लाउनु होइन। मेन समस्या चाहिँ के हो भन्दा मान्छेले चाहेको सफलता प्राप्त गर्न सक्ने कि नसक्ने भन्ने कुरामा हुन्छ।
कतिलाई त त्यही ठुलो भइरहेको हुन्छ नि त, कोही एकदमै मोटो मान्छे हुन्छ, त्यसलाई how to चाहिँ उसको वेट कसरी लस गर्ने भन्ने हुन्छ होइन, गेन गर्ने नै कतिलाई त्यही समस्या ठुलो हुन्छ कि, हजुरलाई नहोला मलाई नहोला होइन, तर हुन्छ नि त, त्यो सम्भव छ योगबाट?
हजुर, लस गर्ने अथवा गेन गर्ने भन्ने हुन्छ। हजुर हजुर हजुर, यो त एकदमै सिम्पल कुरा भयो, किनकि योगको पहिलो र सबैभन्दा सजिलो बेनिफिट, सरल बेनिफिट भनेको हेल्थ बेनिफिट हो। तपाईँ चाहेको खण्डमा मोटाउन पनि सक्नुहुन्छ योग गरेर, खानपानलाई ब्यालेन्स गरेर, त्यस्तै तपाईँ चाहिँ त्यसलाई आफ्नो वेटलाई चाहिँ गेन पनि गर्न सक्नुहुन्छ। किनकि तपाईँको वेट बढ्ने र घट्ने भनेकै तपाईँको अन्नमय कोषसँग रिलेटेड छ। अन्नमय कोष जुन चाहिँ हाम्रो पाँचवटा चाहिँ महाभूतबाट, पञ्चमहाभूतबाट बनेको हुन्छ। त्यसकारण तपाईँले डाइट मिलाउनुहोस्, योग गर्नुहोस्, मोटाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। यो त एकदम सजिलो छ, सजिलो सामान्य कुरा भयो।
एकदमै सजिलो छ, यो त सामान्य कुरा भयो। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ, एकदम मोटो हुनुहुन्छ, एकदम पातलो हुनुहुन्छ, अथवा कुनै रोग नलागोस् अथवा कुनै लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने पनि योग चाहिँ गर्नै पर्छ होइन। तर टिभीमा युट्युबमा हेरेको भरमा मात्रै होइन, यो चाहिँ योग टिचरकोमै गएर पहिला ट्रेनिङ लिने अनि then घरमै बसेर पनि गर्न सकिन्छ।
हजुर,
एउटा योगको बारेमा केही पनि थाहा नभएको मान्छे कति समयसम्म तपाईँहरूसँग योगा टिचरसँग चाहिँ योग टिचरसँग योग गरिसकेपछि चाहिँ उसले आफै घरमा पनि गर्न सक्छ?
उसको सिकाइमा कतिको दखल छ, उसले कति चाँडो सिक्न सक्छ भन्ने कुरामा पनि यो डिपेन्ड हुने कुरा हो। साधारणतया एक महिनादेखि 3 महिना बिचमा कोही पनि सामान्य मान्छेले राम्रोसँग योग सिक्न सक्छ र उसले घरमा पनि गर्न सक्छ। कम्तीमा 1 देखि 3 महिनाको समय लाग्छ उसलाई।
1 महिनादेखि 3 महिना टाइम लिएर आउनुभयो भने अष्टाङ्ग योगमा पनि यहाँले मजाले योग सिक्न सक्नुहुन्छ होइन त? र अब के छ भने अलिकति फीको बारेमा पनि चाहिँ बुझ्न चाहनुभयो भने यहाँ आएर बुझ्न कि कतिको एक्सपेन्सिभ हुन्छ?
हजुर हजुर, त्यस्तो धेरै एक्सपेन्सिभ छैन। अरू उपचार पद्धति, अरू चाहिँ ट्रेनिङ होइन, अरू हेल्थ सेवाहरूसँग रिलेटेड गर्दाखेरि त्यस्तो धेरै महँगो छैन यो। हजुर, लागेन।
त्यो पैसा पनि धेरै लागेन होइन? मजाले यहाँले चाहिँ आफ्नो स्वास्थ्य बनाउन सक्नुहुन्छ, आफ्नो माइन्ड बनाउन सक्नुहुन्छ। र अब योगा टिचरै चाहिँ बन्न पनि सक्नुहुन्छ यहाँ आएर, तपाईँहरूले यो पनि गरिरहनु भएको छ।
हजुर हजुर, हामीले मेन त अहिले के गरिरहेका छौँ भन्दाखेरि नेपालीहरूलाई उनीहरूको आर्थिक सामाजिक अवस्था चाहिँ उकास्नको लागि एउटा राम्रो सिप भनेको नेपाल जस्तो भूमिमा योगकै सिप राम्रो हो।
हामीले ब्याकग्राउन्डमा योगा सिकाइरहेको साउन्ड पनि हल्का सुन्न सक्छौँ। र यहाँ चाहिँ स्पेसल्ली योगा टिचरहरू पनि तयार पारिन्छ, योग टिचर पनि तयार पारिन्छ। के छ यो चाहिँ किन भरे योग टिचरहरू एकदमै धेरै हुनुभयो भने त्यसमा धानिएन भने चाहिँ के गर्ने नि?
पक्कै पनि धानिन्छ, किनकि नेपालले टुरिज्मलाई एकदमै राम्रोसँग प्रमोट गरिरहेको छ र नेपाल भनेको एउटा संसारकै सबैभन्दा ठुलो एउटा टुरिज्म डेस्टिनेसन पनि भएको हो, देश हो। त्यसकारण यहाँ हामीहरूले चाहिँ धेरै मात्रामा चाहिँ योग शिक्षकहरू तयार गर्न सक्यौँ भने अहिले जुन योग टुरिज्म, स्पिरिचुअल टुरिज्मका कुराहरू आइरहेका छन् त्यसमा पनि देशले चाहिँ राम्रो टेवा दिन सक्छ। अहिले संसारभरका मान्छेहरूलाई चाहिँ नि सख्त रूपमा चाहिँ एउटा राम्रो योग प्रशिक्षकको चाहिँ आवश्यकता छ। त्यसमा पनि योगको ओरिजिन भएको भूमि नेपालबाट योग शिक्षक हामीले पठाउन सक्यौँ, गौतम बुद्धको देशबाट चाहिँ योग शिक्षक पठाउन सक्यौँ भने चाहिँ नि के हुन्छ भन्दाखेरि नेपालीहरूको आय स्तरमा एकदमै राम्रो चाहिँ वृद्धि हुन्छ र विदेशमा नेपालीहरूको सम्मानका साथ उहाँहरूलाई चाहिँ के हुन्छ, सम्मानका साथ योग टिचरहरूको लागि चाहिँ नि विभिन्न ठाउँबाट आमन्त्रणहरू आउन सक्छ। यसरी हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा चाहिँ योग शिक्षकले चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेल्न सक्दछन्।
त्यही भएर पनि योग टिचरको तालिम लिन सक्नुहुन्छ।
चाहिँ तालिम लिन आवश्यक छ र गर्नु पनि पर्छ, किनकि फेरि योग टिचरको तालिम लिनु भनेको त्यस्तो जटिल कार्य पनि छैन। 1 देखि 3 महिनाको बिचमा उहाँहरूले राम्रो योग शिक्षक बन्न सक्नुहुन्छ र आफ्नो क्षमता अनुसारको उहाँहरूले चाहिँ आर्जन पनि गर्न सक्नुहुन्छ।
यो बडीलाई माइन्डलाई सबैतिर फाइदै फाइदा भएको योगलाई सरकारले चाहिँ किन व्यवस्थापन नगरेको होला जस्तो लाग्छ यहाँलाई?
त्यस्तै व्यवस्था नगरेको भन्न पनि मिल्दैन, पहिलाको तुलनामा गरिरहेको छ तर सोचे जस्तो हिसाबले चाहिँ भइरहेको छैन, किनकि नेपालमा योगको युनिभर्सिटी छैन, कुनै पनि आधिकारिक सरकारी त्यस्ता संस्थानहरू धेरै मात्रामा खुलेका छैनन्। त्यो दुःखद कुरा र अलि त परिवर्तन नभएको कुरा हो। त्यसमा चाहिँ सरकारले अलि राम्रो तरिकाले ध्यान दिएर यस्ता कुराहरूलाई चाहिँ प्रमोट गर्ने, यस्ता कुराहरूलाई चाहिँ अलिक प्रचारमा ल्याउने हो भने नेपालीहरूको लागि चाहिँ विभिन्न तरिकाबाट उहाँहरूलाई चाहिँ फाइदा हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ। यो कुरा सरकारले बुझ्न पनि जरुरी छ। अब किन भएन भन्दा त अब सरकार, अब नेपालको सरकार भनेको अस्थिर सरकार हो। अब यहाँ विभिन्न किसिमका चाहिँ नि योग्य अयोग्य मान्छेहरूले चाहिँ लिड गरिरहेको हुनाले नै यस्ता किसिमका समस्याहरू हामीले भोगिरहेका छौँ।
ओके, हो, जो युट्युब र टिभीमै हेरेर योगा गरिरहेको हुनुहुन्छ उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
योगको बारेमा तपाईँको यो पहिलो कदम जुन तपाईँलाई इन्ट्रेस्ट लागेर, इच्छा लागेर तपाईँले योगको बारेमा हेर्नुभयो, युट्युबमा हेर्नुभयो, टेलिभिजनमा हेर्नुभयो, त्यो तपाईँको प्रतिको सकारात्मक भाव हो, तपाईँप्रतिको त्यो एउटा राम्रो जिज्ञासा हो। यसले तपाईँमा योग गर्नुपर्छ, योग सिक्नुपर्छ भन्ने एउटा भावना ल्याएको छ। अब यसमा मात्रै सीमित नहुनुहोस्, यसभन्दा एक कदम अगाडि स्टुडियोसम्म, योग केन्द्रसम्म पुग्ने एउटा चाहिँ नि अभियान, त्यहाँसम्म पुग्ने एउटा चाहिँ प्रयत्न गरौँ। त्यहाँ गएर राम्रो तरिकाबाट योग सिकेर आफ्नो शारीरिक मानसिक स्वास्थ्यलाई उकास्ने, त्यसको डेभलपमेन्ट गर्नेको साथसाथै आफू योग्य योग शिक्षक बनेर अब के गर्न सकिन्छ र व्यक्तिको लागि अथवा समाजको लागि, राष्ट्रको लागि के योगदान दिन सकिन्छ, त्यसमा पनि लाग्नुभयो भने तपाईँको जीवन शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि र आर्थिक रूपमा पनि के हुन्छ, उँधो जान्छ, उकासिन्छ।
पक्कै पनि राम्रो कुरा। अर्को कुरा पनि जोडिहालेँ मैले, अब मेडिटेसन, पछिल्लो समय मान्छेहरू मेडिटेसन मेडिटेसन भनिरहेका छन्, योग र मेडिटेसनमा के फरक छ?
मेडिटेसन भनेको योगको एउटा अङ्ग हो, सातौँ अङ्ग हो, जसलाई हामी ध्यान भन्छौँ। र यो हामी योगभन्दा पछाडि गर्छौँ, किनकि आसनभन्दा पछाडि गर्छौँ। जब तपाईँ आसन गर्दै, प्राणायाम गर्दै धारणामा पुग्नुहुन्छ, धारणामा पुगिसके पछाडि तपाईँ चाहिँ मेडिटेसनको लेभलमा पुग्नुहुन्छ। त्यस पश्चात मेडिटेसन किन गर्न जरुरी छ भन्दाखेरि हाम्रो माइन्ड भनेकै एउटा हेड अफिस जस्तो हो, सारा शरीरलाई चाहिँ चलाउने। यदि हामी मानसिक रूपमा चाहिँ स्वस्थ छौँ, ब्यालेन्स छौँ भने हाम्रो सारा शरीरका क्रियाकलापहरू, मनका सम्पूर्ण आवेगहरू, ती सबै के हुन्छन्, कन्ट्रोलमा आउँछन्। त्यसकारण मानसिक शरीर स्वस्थ भयो, ब्यालेन्स भयो, शान्त भयो भने हाम्रा फिजिकल, इमोसनल, मेन्टल कुराहरूमा के आउँछ, ब्यालेन्स आउँछ। जब हामी ब्यालेन्स हुन्छौँ, हामी हेल्दी हुन्छौँ, अरूभन्दा एक्टिभ हुन्छौँ, सातौँ अङ्ग हो जसलाई हामी ध्यान भन्छौँ।
मेडिटेसन भनेको योगको एउटा अङ्ग हो, सातौँ अङ्ग हो र हाम्रो काम गर्ने क्षमता पनि बढ्छ।
र यो हामी योगभन्दा पछाडि गर्छौँ, किनकि आसनभन्दा पछाडि गर्छौँ।
अरूभन्दा हामी के हुन्छौँ, उन्नत प्रवृत्तिका हुन्छौँ। त्यसको लागि चाहिँ मेडिटेसन गर्न जरुरी छ।
जब तपाईँ आसन गर्दै, प्राणायाम गर्दै धारणामा पुग्नुहुन्छ, धारणामा
भनेपछि हरेक मान्छेले मेडिटेसन गर्नु आवश्यक छ पछिल्लो समय विशेष गरी।
पक्कै पनि, किनकि मेडिटेसनको लेभलमा पुग्नुहुन्छ त्यस पश्चात।
पुगिसके पछाडि तपाईँ चाहिँ मेडिटेसनले तपाईँसँग भएको पावरलाई के गर्छ, एकीकृत गर्छ। तपाईँको माइन्ड के हुन्छ, मेडिटेसन नगर्दाखेरि चारतिर छरिएको हुन्छ, 10तिर चाहिँ तपाईँको माइन्ड गइरहेको हुन्छ। त्यो 10तिर गइरहेको माइन्डको पावर भनेको एकदमै लो हुन्छ। यसले कुनै पनि शिकार गर्न सक्दैन, कुनै पनि गोललाई एचिभ गर्न सक्दैन। त्यो 10तिर गइरहेको माइन्डलाई एकै ठाउँमा ल्याउनु भयो भने तपाईँको माइन्ड एटम जस्तै पावरफुल हुन्छ र तपाईँले खोजेको सफलता, तपाईँले खोजेको लक्ष्यलाई तपाईँले सहजै प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो जीवनको लक्ष्य पहिचान्नको लागि र त्यसलाई प्राप्त गर्नको लागि पनि मेडिटेसन गर्नै पर्छ।
योग ध्यानले हाम्रो जीवन साँच्चै परिवर्तन गर्छ। यो विषयमा हामी पछिल्लो समय पनि तपाईँसँग अवश्य कुराकानी गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
लेटेस्ट नेपाललाई पनि धेरै धेरै धन्यवाद, हामी कहाँ आएर हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। योग जस्तो एउटा राम्रो कुरा, पवित्र कुरालाई प्रचारमा ल्याउनको लागि यहाँले जुन पहल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको जीवन पनि योगमय होस् भन्ने शुभकामना दिन चाहन्छु।